करोति कल्याणम् आरोग्य सुख सम्पदा।
सभापति लगायत हाम्रा वयोवृद्ध बालकृष्ण घिमिरे, साथमा अरू पनि जति आउनुभएको छ।
आज हामीले यस जनै पूर्णिमा कार्यक्रममा हजुरहरूलाई नियुक्त गरेका थियौँ र त्यो नियुक्त स्वीकार गरेर हजुरहरू हाम्रो सामु आइदिँदा हामी हर्षले गदगद भएका छौँ र हजुरहरूलाई म आन्तरिक हृदयबाट म लगायत मेरा समितिका सम्पूर्ण दुर्गा मातृशक्ति समितिका दिदीबहिनी, आमा दिदीबहिनीहरूबाट हजुरहरूलाई नमस्कार जनाउँदछु।
हाम्रा समाजका प्रत्येक महानुभावहरूलाई हामीले माइती दाजुभाइको रूपमा लिएका छौँ, सम्मान गरेका छौँ। त्यसकारण उहाँहरू सबैलाई हाम्रो दुर्गा मातृ शक्तिको तर्फबाट स्वागत।
कृष्ण भगवानले सुदर्शन चक्र छोड्नुभयो। सुदर्शन चक्र छोडेर उसको मृत्यु भयो। त्यतिखेर सुदर्शन चक्र छोड्दाखेरि कृष्ण भगवानको हातमा चोट लाग्यो। चोट लागेर खुनै खुन भयो, हातभरि रक्त भयो। रक्त हुँदाखेरि त्यतिखेर द्रौपदीले आफ्नो साडीको आँचल च्यातेर बाँधिदिनु भयो। बाँधेर रक्त बन्द भयो। त्यो दिन साउनको पूर्णिमा पनि थियो। साउनको पूर्णिमा भएकोले कृष्ण भगवानले भन्नुभयो, द्रौपदी तिमीले आज मेरो रक्षा गर्यौ, मलाई यति माया प्रेमले मेरो रक्षा गर्यौ, तिमीलाई पनि कुनै समय म तिम्रो रक्षा गर्नेछु भन्नुभयो। अन्त दुशासनको उसमा चीरहरण हुन गयो द्रौपदीको। त्यतिखेर पाँच पाण्डवहरू पनि सबै थिए, त्यहाँ मान्यगणहरू सबै हुनुहुन्थ्यो। कसैले पनि उहाँको मद्दत गर्नु भएन, कोही अघि सर्नु भएन। त्यतिखेर द्रौपदीले हात जोडेर कृष्ण भगवानलाई सम्झिनुभयो। कृष्ण भगवानले त्यतिखेर आएर वस्त्र दान गर्नुभयो। वस्त्र दान गरेर उहाँको लाज बचाउनु भयो, उहाँको चीरहरणबाट बचाउनु भयो। त्यसरी नै यो दाजुभाइ दिदीबहिनीको माया प्रेम सम्बन्ध भइरह्यो। यो सानो धागोको डोरो होइन, यो माया प्रेमको बन्धन हो। यो चेली माइतीको माया प्रेम हो। यो सधैँभरि रहिरहनेछ, अगाडि बढेरै जानेछ।
यस पर्वलाई मनाउने परम्परा वैदिक कालदेखि नै भएको मानिन्छ।
पूर्वकाल सृष्टिकर्ता ब्रह्माजीले जनैको सृष्टि गरी यसलाई धारणा गर्ने परम्परा बसालेको हुन् भन्ने प्रमाण हिन्दू ग्रन्थहरूमा पाइन्छ। मनुस्मृति, ब्राह्मण ग्रन्थ या अरण्य काव्यमा यसको वर्णन प्रत्यक्ष एवं परोक्ष रूपमा दर्शाएको छ। त्यही प्रचलनपछि वेद व्यास महर्षि वाल्मीकिको देवर्षि नारद आदिबाट अक्ष व्यापक रूपमा प्रचार आएको पाइन्छ। हिन्दू प्रचलन अनुसार, हाम्रो हिन्दू प्रचलन अनुसार ब्राह्मण, क्षत्रिय, वैश्य, हामी ब्राह्मण क्षेत्री भन्छौँ, वैश्य, यी तीन वर्गका मानिसहरूको धारण गर्दछौँ। विधिपूर्वक शुद्ध हामी कसरी धारण गर्नुपर्छ र के छ यसको नियम, म अलिकति केलाउनु गइरहेको छु, हजुरहरूसँग पस्किनु गइरहेको छु। र यो हामी विधिपूर्वक शुद्ध अनि पवित्र मनले धारण गरिएको जनैमा क्रोध, हामी क्रोध, लोभ, मोह जस्ता नकारात्मक भावनाको नाश गरी ऊर्जावान, निडर, बलवान, तेजस्वी एवं विलक्षण प्रतिभा सम्पन्न गुणहरूमा वृद्धि गराउने गर्दछ।
चौरी परेछ सिस्ने खोला हरियो गोबामा हाँस्दै गाउँदै गइसक्यो जोबान। हो नि, यसै गरी हामीले त्यो उमेर आउँदैन, हामीले गरेका रमाइला क्षणहरूको सम्झना गर्दै हामीले हाँसेर रमाएर गाएर जिन्दगीका अघिल्ला पाइला सार्नुपर्छ। त्यही नै हाम्रो सबैभन्दा ठुलो जिन्दगीको सार हो। जिन्दगी बिताउनु, खुसी भएर आफ्नो कलालाई प्रदर्शन गर्नु, जानेको कुरा मनभित्र लुकाएर कहिल्यै नराख्नु। आफ्नो मनभित्र धेरै कुरा लुकाएर राख्यो भने कुनै दिन त्यो पड्किन्छ, त्यसले गर्दा बोल्ने कुरा पनि बोलिन्छ, नबोल्ने कुरा पनि बोलिन्छ। त्यहाँ यसैले सबैलाई मेरो अनुरोध छ, जिन्दगीका पलहरूलाई जस्तो छ जे छ सामना गरेर अगाडि बढौँ। बेसी चाहिँ हामीले रमाइलो गरेर हाँसेर नाचेर गाएर हाम्रो जिन्दगीलाई बिताउने कोसिस गरौँ।
हामी यसलाई विशेष गरेर राखीको विषयमा भन्नुपर्दाखेरि समाजमा सामाजिक सम्वर्धना, सम्मान, संयोजन बनाइराख्नको लागि र समाजमा चेली माइतीको बिचको सम्बन्धलाई उच्च स्थानमा राख्नको लागि हामी यो राखीको परम्परालाई कायम गर्छौँ भने हाम्रो पहिला हाम्रो पहाडी क्षेत्रमा विशेष गोर्खा समुदाय, खस अनि किराँत दुईवटा समुदाय जो छन्, यिनीहरू यो दुवै समुदाय भनेको चाहिँ खेती गर्ने जाति हुन्। खेती गरेर गाई पालेर बस्ने जाति हामी। र हामी यो खेती गर्ने समय भनेको साउनको महिना, र हामीले यो साउनको महिनाभरि हामी जान्दछौँ पूजापाठ गर्न हुँदैन, शङ्ख बजाउन हुँदैन, किनभने देवताहरू गुफा बस्छन् भनेर हाम्रा बाबाआमा भन्नुहुन्थ्यो। अनि यस हुन पनि अहिले पनि हामी कति ठाउँ देख्छौँ शिवलाई जलाभिषेक छोडेर, दुर्गा रुद्राभिषेक छोडेर अन्य पूजाहरू प्राय यो साउनमा गरिँदैन। र जब यो साउन महिना पुरा हुन्छ, भदौ लाग्छ, अनि भदौको पूर्णिमाको दिन, साउनको पूर्णिमाको दिन गएर आफ्ना गुरुहरूलाई राखेर गुरुहरूको पूजन गरेर र सम्पूर्ण देवताको पूजा गरे पश्चात अब आजदेखि सक्यो, अब भदौ सुरु भयो भनेर हामी यसलाई भदौरे पूर्णिमा भनेर अनि भदौमा विभिन्न मन्दिरहरू जाने, सत्यनारायणका पूजाहरू लाउने, किनभने भदौ लाग्ने बित्तिकै हाम्रो विभिन्न चाडपर्वहरू जस्तो जन्माष्टमी, तीज, गणेश चौथी, ऋषि पञ्चमी, अनन्त चतुर्दशी, सोह्र सराध, नवरात्र, दशहरा, तिहार इत्यादि चाडपर्व सुरु हुन्छ। त्यसकारण हामी साउनभरि चाहिँ हामी सबैजना बसेर खेतीपाती गर्ने भनेर यसलाई, र अब यो साउन सक्यो, अब भदौ लाग्यो भनेर यसलाई भदौरे पूर्णिमा पनि हामी भन्ने गर्दछौँ। अब यसलाई जनै पूर्णिमा चाहिँ किन भनियो भन्दाखेरि हामी जब 8 वर्षदेखिको 11 वर्षसम्म थियौँ ब्राह्मण, क्षत्रिय अनि वैश्य जातिमा, जसलाई तागाधारी जाति भनिन्छ, हामीलाई हाम्रा मातापिताले घरमा गुरुजीलाई बोलाएर अग्नि संस्कार गरेर वेद पाठ गराएर रुद्री पाठ गराएर हाम्रो व्रतबन्ध त गरिदिनु भयो। अनि व्रतबन्धको अर्थ हुन्छ आजदेखि मेरो छोरा व्रतमा बन्द भयो, आजदेखि यसले कर्म गर्नेछ, धार्मिक अनुष्ठान गर्नेछ, प्रत्येक दिन गायत्री नजपिकन यसले कुनै कर्म गर्ने छैन, प्रत्येक दिन गायत्री जप्नेछ, पाञ्चायन देवताको पूजन गर्नेछ अनि आफ्ना पिता पुर्खाले मानिल्याएका जुन कुल देवता, इष्ट देवता, पितृहरू छन् उनीहरूलाई सधैँभरि यसले मानिरहनेछ भनेर एउटा कसम, एउटा व्रतमा बाँधिएको हुन्छ। त्यसैलाई व्रतबन्ध भनिन्छ अनि यो जनै धारण गरिन्छ।
तारे देलो ओरे तारे हो ओरे झिल्के हो ओरे तारे हो देलो तारे ओरे तारे हो ओरे झिल्के हो ओरे तारे हो। आउने भयो मेरी बसै सुनको बाला आकाशमा पहिला सकुन सकुन सातङ्गाली तिमी निकायौ होली म छु बसेको यासँगाली तिमी निकायौ होली तिमी
सपनाको देशमा घुम्दै याद जगाइरहँला, सपनाको देशमा घुम्दै याद जगाइरहँला, निर्मम याद अँगाली आँसु बहाइरहँला, निर्मम याद सँगाली आँसु बहाइरहँला। स्वर्णिम सपना साथ अँगाली तिमी निलायौली।
कविताको शीर्षक छ हाम्रो संस्कृति। भाषा भेष र खानपान अधिकै मिल्दो सम्पूर्ण नै, नेपाली मन प्राणलाई सजिलै एकत्र पार्ने खुकै। पुस्तौदेखि प्रभाव भई युग युगै चल्दो छ संस्कार यही, यस्तालाई भनिन्छ संस्कृति भनी मान्ने गरेको छ तै। हाम्रो संस्कृतिको चिनारी जगमा जातीयता झल्किने, दौरा कोट टपक्क टोपी शिरमा सुरुवालले शोभिने, चौबन्दी फरिया तिलौरी गहना कल्ली पछौरी उता, शोभा वृद्धि गराउन अधिक नै नारीहरूमा सदा। पोते सिन्दुर चन्द्रहार उरमा गोदावरी कानमा, उस्तै शिरफुल झलझली झल्कने।
ऋषि तर्पणी पूर्णिमा भनेको ऋषिहरूलाई जनाइहरू बनाए, उपलक्ष्यहरू गरे, त्यसमा शिक्षा दीक्षा दिएर मान्छेहरूलाई ज्ञानी बनाए, यो गर्नुपर्छ, यो जप्नुपर्छ, यो गर्नुपर्दछ भनेका उसले गर्दाखेरि यसको नाम राखिएको ऋषि तर्पणी पूर्णिमा भन्छौँ हामीले पहिलादेखि। यसका लागि आज हामीहरूले समाज भेला भएर ठाउँ ठाउँमा गाउँ गाउँमा यस्तो कुरा भइरहेको छ, गरिरहेको छन्, धेरै धेरै हुन्छन्। भाइ भाइको राखी बाँध्ने यस्तो भाइ बहिनीको मात्रै होइन, भाइ भाइ सबैजना भेला भएर गरेको नि यो प्यारका लागि हामीले यो गरेको, त्यो हामीले गर्दैछौँ अहिले पनि। अब यो हराइसक्यो भनेर अहिले निकालेको के फेरि यो हराइसक्यो, मासिसक्यो। यसलाई नमार्नु, हाम्रो संस्कृतिलाई मास्नु हुँदैन। किन यो संस्कृति हामीले अरू नानीहरूलाई सिकाइएन भने त बिर्सिन्छ नि सबै कुरो। अलिअलि चाहिँ हामीले गर्दै गर्नुपर्छ, गर्दै गर्नुपर्छ भनेर।
क्वाटी भन्ने जुन चाहिँ छ यो विशेष गरेर प्रधान नेवार सम्प्रदायले यो क्वाटी पर्व मनाउँछन्। यसबारेमा अघि पूर्ववक्ताहरूले यो कुरा नआउँदाखेरि अब म चाहिँ योबाट अगाडि बढ्नु पर्यो भन्ने मेरो मनमा अनायासै कुरा आयो। क्वाटी भन्ने एक हप्तासम्म भटमास, मास, मस्याम अनि साथसाथै यो पाटे बोडी, सिमी गरेर 9वटा थोक मिलाएर एउटा क्वाटी भन्ने, मतलब त्यसका मसिना मसिना गेडागेडी एक हप्तासम्म चाहिँ ढडियाएर त्यसलाई टुसा उमारिसकेपछि चाहिँ छोरी असार महिनामा घरमा पुरा थाकेर गलेर आएकी हुन कारणले बाबुआमाले त्यो खुवाएर बलियो बनाएर पौष्टिक बनाएर त्यो नानीलाई आफ्नो छोरीलाई फेरि आफ्नो घर पठाउने चलन उहिलेका पुर्खाहरूले गरिल्याएको कुरो रहेछ भनेर विद्वतजनले बताएका छन्। र यस कुरालाई नै आज पर्वको रूपमा हामीले मानिलिएका छौँ। उहिले उहिले त प्रधान अथवा नेवारहरूले मात्र यस चलनलाई चलाइआएका थिए भने अहिले फेरि जसरी नेपाली भाषा सम्पूर्ण जातिको आफ्नो साझा भाषा भएर बसेको छ, त्यस्तै गरेर यो क्वाटी पनि हाम्रो समस्त नेपाली गोर्खा जातिको आफ्नो एउटा पर्व जस्तो भएर बसेको छ र हामी यसलाई खानेकुराको रूपमा प्रयोग गर्छौँ। यो चिज रोग प्रतिरोधात्मक क्षमता यसमा प्रशस्त मात्रामा छ। जस्तै रुगा खोकी पर्यो, बेसी गाडिएको खोकी चल्यो भने खोकीको दबाई पनि मजाले त्यसको सुप पकाएर खान दियो भने त्यो काम गरेर थकित भएर आएकी चेलीको सर्दी जान्छ र उसलाई धेरै पौष्टिक हुन्छ। त्यसै गरेर कब्जियत भनिन्छ नि, यो जुन चाहिँ हर्साको बिमार त्यस्तो छ भने पनि यो गेडागेडीको रस पकाएर खायो भने त्यसको बिमारहरू त्यो जाति हुन्छ भन्ने आहानहरू छ। यस्ता विभिन्न किसिमका रोगहरूलाई खालि एसिडिटी भएको मान्छेलाई मात्रै यो खान वर्जित छ। अरू डायबिटिज भयो, प्रेसर भयो, दुनियाँभरको बिमारहरू लागेको खण्डमा पनि यो पौष्टिक तत्त्व खायो, यसको सुप खायो भने जिउ तातेर एकदम उसलाई एक किसिमको गरम हट पैदा हुन्छ र उसले फेरि काममा आउन सक्छ भनेर चाहिँ आफ्नै माइती पक्षले यो कुरो सोचेर चाहिँ आफ्नै छोरी चेलीलाई खुवाइ पियाइ गरेर बलियो बनाएर आफ्नो घर पठाउने चलन पनि हामीमा चलिआएको छ।